अक्षर जस्तो छ, कसको हो यो भन्छु, मैले नै लेखेको रहेछ र पो।
हो र? अस्तिको
हजुर।
ल भन्नु।
त्यही कपी रहेछ। ल जाउँ, ल हाँस्दै गयो नि भयो सुरुमा त, गाउँदाखेरि यो सेन्टिमेन्टल भइरहेछ होइन।
ल।
हजुर।
ल यो गाउने हो होइन, तपाईँले लेखाएको रहेछ कि आफ्नै होइन, ट्याक्क यो गाउने सर तरिकाले गाउनुपर्छ ल हामीले आज। ल नमस्कार, आज म रेकर्डिङ स्टुडियोमा छु। आज पछिल्लो समयमा लोकप्रिय गायिका, ट्रेन्डिङ गायिका हुनुहुन्छ रेखा पोख्रेल।
नमस्ते सबजनालाई।
आराम हुनुहुन्छ? कस्तो लागिरहेछ?
एकदम ठिक छ।
कतिवटा गीत गाउनुभयो हजुरले?
अहिलेसम्म 7-8 वटा गीत भयो।
7-8 वटा गाइसक्नुभयो है।
हजुर, तर सबैभन्दा चाहिँ यो अलि फरक छ, अरूभन्दा चाहिँ अलि फरक नै रहेछ।
आजको गीत कस्तो लाग्यो? फरक छ है, अलिकति लोक बेसको गीत हो हाम्रो चाहिँ, टिपिकल लोकगीत हो।
हजुर हजुर
मेरो गीतहरू सुन्नुभएको थियो पहिला कुनै गीतहरू?
हजुर, सुनेको थिएँ,
यज्ञ सापकोटा भन्ने सुन्नुभएको थियो नाम?
नाम पनि सुनेको थिएँ, गीत पनि सुनेको थिएँ, तर त्यति धेरै चाहिँ सुनेको छैन।
कुन चाहिँ गीत चाहिँ सुन्नुभएको थियो?
तर फेरि अलि धेरै चर्चामा आएको गीत सुनेको थिएँ एउटा, चर्को लाग्यो घाम।
हो, गाउन आउँछ हजुरलाई?
हजुर, मैले घाम सँगै।
एक लाइन है त।
हजुर हुन्छ।
सँगै बजार गएर किनौँला, कालो चस्मा लाएर हिँडौँला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जाम्के आधी खोलामा मायालु पौडी खेल्न जाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जाम्के आधी खोलामा मायालु,
पौडी खेल्न जाऊँ, पौडी खेल्न जाऊँ,
ए जाम्के आधी खोलामा मायालु स्विमिङ गर्न जाम।
पौडी खेल्न जाऊँ।
Thank you. अझै धेरै मिठो गीत गाउनु होला, अझै धेरै प्रगति उन्नति होस् हजुरको है त।
हस् हस्, धन्यवाद।
शुभकामना धेरै धेरै। हामी एउटा गीत गाएका छौँ, हाम्रो गीत पनि छिट्टै आउँदैछ। के भन्न चाहनुहुन्छ?
कहिले आउँछ?
अब केही दिनमा आउला,
केही दिनमा गीत आउँछ, हामीले अपडेट गराइ नै हाल्छौँ हजुरहरूलाई।
यज्ञ सापकोटा युट्युबमा आउनेछ।
धेरैभन्दा धेरै माया गरिदिनु होला। यज्ञ सापकोटा युट्युब च्यानलमा आउँदैछ, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्छु।
ठिकै हो कि बजाउनु कि? आहा, दामी छ नानु, ल। आहा, रमाइलो भइरहेको छ है, बिर्सिरहेको छ है। ल नानु, नआत्तिकन है, नआत्तिकन, ल राम्रो छ। आहा, खायो खायो खायो, ल दामी छ, दामी छ।
नमस्कार, आज म रेकर्डिङ स्टुडियोमा छु। आज पछिल्लो समयमा लोकप्रिय गायिका, ट्रेन्डिङ गायिका हुनुहुन्छ रेखा पोख्रेल।
नमस्ते सबजनालाई।
आराम हुनुहुन्छ? कस्तो लागिरहेछ?
एकदम ठिक छ।
कतिवटा गीत गाउनुभयो हजुरले?
अहिलेसम्म 7-8 वटा गीत भयो।
7-8 वटा गाइसक्नुभयो है।
हजुर, तर सबैभन्दा चाहिँ यो अलि फरक छ, अरूभन्दा चाहिँ अलि फरक नै रहेछ।
आजको गीत कस्तो लाग्यो? फरक छ है, अलिकति लोक बेसको गीत हो हाम्रो चाहिँ, टिपिकल लोकगीत हो।
हजुर हजुर
मेरो गीतहरू सुन्नुभएको थियो पहिला कुनै गीतहरू?
हजुर, सुनेको थिएँ,
यज्ञ सापकोटा भन्ने सुन्नुभएको थियो नाम?
नाम पनि सुनेको थिएँ, गीत पनि सुनेको थिएँ, तर त्यति धेरै चाहिँ सुनेको छैन।
कुन चाहिँ गीत चाहिँ सुन्नुभएको थियो?
तर फेरि अलि धेरै चर्चामा आएको गीत सुनेको थिएँ एउटा, चर्को लाग्यो घाम।
हो, गाउन आउँछ हजुरलाई?
हजुर, मैले घाम सँगै।
एक लाइन है त।
हजुर हुन्छ।
सँगै बजार गएर किनौँला, कालो चस्मा लाएर हिँडौँला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जाम्के आधी खोलामा मायालु पौडी खेल्न जाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जाम्के आधी खोलामा मायालु,
पौडी खेल्न जाऊँ, पौडी खेल्न जाऊँ,
ए जामके आधी खोलामा मायालु स्विमिङ गर्न जाम।
खोलामा मायालु पौडी खेल्न जाम।
Thank you. अझै धेरै मिठो गीत गाउनु होला, अझै धेरै प्रगति उन्नति होस् हजुरको है त।
हस् हस्, धन्यवाद।
शुभकामना धेरै धेरै। हामी एउटा गीत गाएका छौँ, हाम्रो गीत पनि छिट्टै आउँदैछ। के भन्न चाहनुहुन्छ?
कहिले आउँछ?
अब केही दिनमा आउला,
केही दिनमा गीत आउँछ, हामीले अपडेट गराइ नै हाल्छौँ हजुरहरूलाई।
यज्ञ सापकोटा युट्युबमा आउनेछ।
धेरैभन्दा धेरै माया गरिदिनु होला। यज्ञ सापकोटा युट्युब च्यानलमा आउँदैछ, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्छु।
Thank you.
बन्द गरेर कि।
त्यो थुत्दिनु त सर तार।